वनरक्षकको परीक्षामा आउन सक्ने सम्भावित प्रश्नहरूको सङ्गालो यस भिडियोमा छ। 20 प्रश्नहरू ल्याएर राखेको छु। युट्युब च्यानल सब्सक्राइब गर्नुहोला सबैजनाले, दैनिकी भिडियो आउनेछ है। युट्युब च्यानल रहेको छ मिस्टर कार्की राजा है, सबैजनाले सब्सक्राइब गर्नुहोला युट्युबमा। अब हामी एक नम्बरमा जान्छौँ है। एक नम्बरमा दिएको छ, दिएका मध्ये कुन पद प्रदेश वन सेवा जनरल फरेस्ट्री समूह पद होइन भनेको छ होइन। अब एमा छ वनरक्षक, बीमा छ फरेस्टर, सीमा छ रेन्जर, डीमा छ भू संरक्षण अधिकृत छ। साथीहरू यसको के होला कमेन्ट गर्न नबिर्सनु होला पक्कै पनि। यसको राइट एन्सर छ डी है, भू संरक्षण अधिकृत चाहिँ जनरल फरेस्ट्री समूह पद होइन है। अरू वनरक्षक पनि हो, फरेस्टर पनि हो, रेन्जर पनि जनरल फरेस्ट्री समूहको पद हो है। अब यसरी हामी प्रश्न नम्बर 2 मा जाऊँ है। 2 मा के भनेको छ, दिएका मध्ये कुन प्रदेशमा सबैभन्दा कम बुट्यान क्षेत्र रहेको छ भनेको छ होइन। दिएका मध्ये सबैभन्दा कम बुट्यान क्षेत्र कहाँ छ भनेको छ। हाम्रो यसको राइट एन्सर के होला साथीहरू, कमेन्ट गर्नु है। एमा गण्डकी प्रदेश, बीमा कोशी प्रदेश, सीमा मधेस प्रदेश, डीमा कर्णाली प्रदेश। के होला यसको राइट एन्सर कमेन्ट गरौँ। पक्कै पनि यसको राइट एन्सर लजिक लाउनु पऱ्यो साथीहरू। सबैभन्दा बढी कहाँ छ? कोशी प्रदेशमा छ। सबैभन्दा कम कहाँ छ? मधेस प्रदेशमा। वन क्षेत्र कहाँ कम छ? सबैभन्दा वन कम भएको ठाउँ त्यहाँ पनि बुट्यान कम हुन्छ पक्कै पनि। अनि वन बढी भएको ठाउँ बुट्यान पनि बढी हुने हो, त्यही भएर लजिक लगाएर मधेस प्रदेश है। हाम्रो राइट एन्सर मधेस प्रदेशमा कम बुट्यान क्षेत्र रहेको छ भनेर सम्झिने है। अब 3 नम्बरमा जाऊँ। नेपालमा हाल वन क्षेत्र कति प्रतिशत रहेको छ भनेको छ। के छ? नेपालमा हाल वन क्षेत्र कति प्रतिशत रहेको छ भनेको छ है। अब वन क्षेत्र कति रहेको छ त है, कमेन्ट गरौँ पक्कै पनि। एमा छ 46.08 हो कि, बीमा 46.70% हो कि, सीमा 45.31% हो कि, डीमा 65.69% हो त। अब के होला साथीहरू कमेन्ट गरौँ। यसको पक्कै पनि राइट एन्सर के हो? 46.08 है, 46.08। अहिले हाम्रो नयाँ तथ्याङ्क अनुसार वन क्षेत्र 46.08 है। पुरानो 45 पोइन्ट, बुट्यान हाम्रो 2.70% रहेको छ। ढोरपाटन शिकार आरक्षण कतिवटा पारिस्थितिक प्रणालीको प्रतिनिधित्व रहेको छ भनेको छ होइन। 4 नम्बरमा ढोरपाटन शिकार आरक्षणमा कतिवटा पारिस्थितिक प्रणालीको प्रतिनिधित्व रहेको छ भनेको छ होइन। एमा छ 5वटा, बीमा 6वटा, सीमा 12वटा, डीमा 14वटा। यसको कमेन्ट गरौँ साथीहरू के होला? ढोरपाटन शिकार आरक्षणमा पक्कै पनि पारिस्थितिक प्रणाली प्रतिनिधित्व 12वटा छ है। 12वटाको प्रतिनिधित्व ढोरपाटन शिकार आरक्षणले गर्छ। 5 नम्बर हेरौँ है। अब सबैभन्दा बढी 5वटा साझेदारी वन भएको जिल्ला कुन हो भनेको छ होइन। एमा जाजरकोट, बीमा मोरङ, सीमा कपिलवस्तु, डीमा रूपन्देही। कुन होला साथीहरू कमेन्ट गरौँ। पक्कै पनि यसको राइट एन्सर कपिलवस्तु है। कपिलवस्तुमा 5वटा साझेदारी वन रहेको छ भनेर सम्झिने। अब हामी क्वेसन नम्बर 6 मा जान्छौँ है। प्रश्न नम्बर 6 मा छ, काँक्रे बिहार वन संरक्षण क्षेत्र कुन जिल्लामा पर्छ भनेको छ। काँक्रे बिहार वन संरक्षण क्षेत्र कुन जिल्लामा पर्छ साथीहरू कमेन्ट गरौँ है। एमा छ डोल्पा, बीमा मुगु, सीमा कालीकोट, डीमा सुर्खेत। काँक्रे बिहार वन संरक्षण क्षेत्र पक्कै पनि हाम्रो डी सुर्खेत जिल्लामा छ है। सुर्खेत जिल्लामा काँक्रे बिहार वन संरक्षण क्षेत्र रहेको छ भनेर सम्झिने। अब हामी जाऊँ 7मा। 7मा बाघ मारेमा कति समय कैद सजाय हुने व्यवस्था रहेको छ भनेको छ। के भनेको छ? बाघ मारेमा कति समय कैद सजाय हुने व्यवस्था रहेको छ। बाघ मारेमा कति समय कैद हुन्छ होला त साथीहरू? एमा 5 वर्षदेखि 15 वर्ष, बीमा 5 वर्षदेखि 10 वर्ष, सीमा 5 वर्षदेखि 20 वर्ष, डीमा 10 वर्षदेखि 15 वर्ष। कति होला साथीहरू?
बाघ मारेमा पक्कै पनि यस हाम्रो सजाय त्यसको हुनेछ 5 वर्षदेखि 15 वर्षसम्म है। 5 वर्षदेखि 15 वर्षसम्म, ए एन्सर राइट है।
14।
अब हामी जाऊँ 8 नम्बर। 8 नम्बर छ, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन कति सालमा लागू भएको हो? राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन कति सालमा लागू भएको हो भनेको छ। एमा छ विक्रम सम्वत 2029, बीमा छ विक्रम सम्वत 2030, सीमा छ विक्रम सम्वत 2028, डीमा छ विक्रम सम्वत 2031। यसको राइट एन्सर राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 सालमा लागू भएको है, 2029 साल, राइट। हामी अब अर्कोमा जाऊँ है। गरिब परिवारलाई हस्तान्तरण गरिने कप्लेती वनको कार्ययोजना स्वीकृत गर्ने निकाय कुन हो? गरिब परिवारलाई हस्तान्तरण गरिने कप्लेती वनको
कहाँ पठाउने हो? सिलगढी जाने हो, घर जाँदाखेरि कि पठाइदिनु?
कार्ययोजना हेर्ने हो भने एम वन उपभोक्ता समूह, बीमा सब डिभिजन वन कार्यालय, सीमा डिभिजन वन कार्यालय, डीमा सम्बन्धित स्थानीय तह है।
नपठाए पनि हुन्छ, तेरो कामै आउँछ होला
आफूले लैजाने कि सेफ्टीमा आफै राख्ने त्यो बेहोरा हेर्ने भने
अब नौको क्वेसन हेर्ने हो भने गरिब घर परिवारलाई हस्तान्तरण गर्ने कप्लेती वनको कार्ययोजना स्वीकृत कसले गर्छ साथीहरू?
म इयरफोन राखेको भए ठिकै कुरा हुन्थेन।
डिभिजन वन कार्यालय है, डिभिजन वन कार्यालय।
ल्याइन नि लिएर आउँदैछ किन कहिले काहीँ चोर्यो भन्नु नि ल, पैसा राखेको
अब जाऊँ, दिएका मध्ये कुन संरक्षित पन्छीलाई किसानको सारथीका रूपमा चिनिन्छ?
फेरि हेरेर गर्नु भन्दैन, कहिले पैसा किन माटेन
दिएका मध्ये कुन संरक्षित पन्छीलाई किसानको सारथीका रूपमा चिनिन्छ होला त साथीहरू? एमा छ डाँफे, बीमा सारस, सीमा
हुन्छ।
डकुमेन्ट टिपेर राखिदेऊ, आएर दिन्छु त्यहाँ
कालिज, डीमा खरमजुर है।
मात्रै अनि अहिले कोही यहाँ आउँछ भनेर त
यसको कुन होला साथीहरू?
अलि आउँछ।
कोही यहीँ देखिरहेको तिमीलाई बाउले
किसानको सारथी भनेर पक्कै पनि सारसलाई चिनिन्छ है। सारस राइट एन्सर, सारस, सारस है, राइट एन्सर सारस। 11मा खैर प्रजातिको बिउ सङ्कलन समय कुन महिना हो भनेको छ। खैर प्रजातिको बिउ सङ्कलन समय अति महत्त्वपूर्ण क्वेसन हो यो। खैर प्रजातिको बिउ सङ्कलन समय पक्कै पनि के होला यसको राइट एन्सर कमेन्ट गरौँ है। एमा वैशाखदेखि जेठसम्म, बीमा चैतदेखि जेठसम्म, सीमा पुसदेखि माघसम्म, डीमा असारदेखि साउनसम्म। यसको राइट एन्सर के होला कमेन्ट गरौँ। यसको राइट एन्सर पक्कै पनि पुसदेखि माघसम्म है। पुस माघमा खैर प्रजातिको बिउ सङ्कलन समय हो भनेर सम्झिने। 12मा जाउँ, डिभिजन वन कार्यालयको प्रमुखलाई के भनिन्छ? डिभिजन वन कार्यालयको प्रमुखलाई के भनिन्छ होला साथीहरू? एमा सहायक वन अधिकृत, बीमा डिभिजन वन अधिकृत, सीमा वन अधिकृत, डीमा प्रमुख वन अधिकृत। के भनिन्छ होला? डिभिजन वन कार्यालयको प्रमुखलाई डिभिजनल वन अधिकृत भन्छ है।
मुन्जुन किन्नुपर्ने हो, कहाँ पाउँछ, कहाँ किन्छ तिमीले?
किन झोला नि त्यो
डिभिजनल वन कार्यालयको प्रमुखलाई डिभिजन वन अधिकृत भन्छ है साथीहरू।
त्यो मुन्जुन त त्यो
यो पक्कै पनि नबिर्सने है। अब हामी 13मा जाऊँ।
पुरुष किन्नुपर्ने हो मुन्जुन किन्नुपर्ने होइन।
नेपालमा कस्तो वन बढी छ? नेपालमा कस्तो वन बढी होला त साथीहरू? एमा सल्लाहको वन, बीमा उत्तिसको वन, सीमा मिश्रित वन, डीमा सालको वन।
मुन्जुन नभए मेरो मुन्जुन त्यो राखेको चिन्दै तिमीले राखेको राखेको भने घोट्या घोटेको घोट्या घोटे
पक्कै पनि यसको राइट एन्सर कमेन्ट गर है। यसको राइट एन्सर पक्कै पनि नेपालमा
त्यहाँ सेफ्टीमा राखेँ ठ्याक्कै
सेफ्टीमा त बढी भएपछि
मिश्रित वन बढी पाउँछ है।
एन्ने किनेको थिएँ मैले, नयाँ नयाँ राखिल्याउँ मारेको
नेपालमा मिश्रित वन बढी पाउँछ भनेर सम्झिने। हाम्रो नेपालमा सबैभन्दा बढी मिश्रित वन छ है।
एक दुईचोटि घोट्ने नहुने हो।
14मा जाऊँ।
कडा किने
नेपालमा हात्तीसार कति रहेको छ? नेपालमा कतिवटा हात्तीसार रहेका छन्? एमा 3, बीमा 4, सीमा 5, डीमा 6 है।
बुझ्दैन
काँचबाट बुन्न आएन
कतिवटा होला त साथीहरू? नेपालमा हात्तीसारको सङ्ख्या 6वटा छ।
होइन के यो
6वटा हात्तीसार रहेको छ भनेर सम्झिने है। नेपालमा हात्तीसारको सङ्ख्या 6वटा है त। अब जाउँ हामी 15मा। नेपालमा जम्मा डिभिजन वन कार्यालयको सङ्ख्या कति रहेको छ? यो त पक्कै पनि थाहा होला सबैलाई। डिभिजन वन कार्यालयको सङ्ख्या एमा 72, 2मा 77, सीमा 84, डीमा
त्यति आउँदै हालिदिएको फेरि बुरुस
528 है। एमा 72, बीमा 77, सीमा
के मुन्जुन
बाहिर निकालेर ल्याइसकेको
84, डीमा 528। यसको राइट एन्सर के होला साथीहरू?
के मुन्जुन त यहाँ ठुलामा राखेको थियो,
कमेन्ट गरौँ पक्कै पनि।
कसले
नेपाल जम्मा डिभिजन वन कार्यालयको
त्यहाँ त भयो त्यहीँतिर
तिमीले पनि हेरेर हेर्छौ
सङ्ख्या रहेको छ 84 है।
के त्यो मुन्जुन
84वटा डिभिजन वन कार्यालय रहेका छन् अनि 528वटा
त्यही हो
नेपाली त हो
सब डिभिजन कार्यालय है।
घोट्या त्यो हेर्नु मैले
कति?
यहाँ राख्ने यस्तो गरेर राख्ने।
मैले याद थिएन, ममताले हिजो बिहान हिजो क्या धोइन बुरुसको मन्दिर कहाँ नबिन ढोल्नु त्यसो भने।
528वटा सब डिभिजन है,
एक ठुलो ल्याए, दुईवटा ल्याएको थिएँ, राम्रो बुरुस त्यो हुनु त हालिदियो
सब डिभिजन वन कार्यालय 528वटा है। अब जाऊँ
कालो
16मा, नेपालमा पारिस्थितिक प्रणाली कति रहेका छन्? पारिस्थितिक प्रणाली कति रहेका छन् त साथीहरू कमेन्ट गरौँ। एमा 38, बीमा 112, सी। यसको राइट एन्सर के होला साथीहरू? पक्कै पनि यसको राइट एन्सर नेपालमा पारिस्थितिक प्रणाली सङ्ख्या 118 रहेका छन् है।
पर जान्छ आमा।
118 मध्ये हाम्रो 80वटा चाहिँ भित्र है, भित्र छ पारिस्थितिक प्रणाली भित्र हाम्रो 38वटा बाहिर है, हाम्रो बाहिर 38वटा छ है। 80 भित्र बाहिर 38वटा, पारिस्थितिक प्रणाली भित्र कतिवटा रहेको छ भनेर सोध्छ, 80वटा, बाहिर कति छ भन्यो भने 38वटा है। हामी जाउँ 17मा, मौरी प्रत्येक घरको चौरीचरण दस्तुर कति रहेको छ? मौरीको प्रत्येक घरको चौरीचरण दस्तुर कति रहेको छ है? एमा 15, बीमा 5, सीमा 10, डीमा 20 है। मौरीको प्रत्येक घरको चौरीचरण दस्तुर 5 रुपियाँ छ है साथीहरू, सम्झिने। 5 रुपियाँ चौरीचरण दस्तुर मौरीको छ भनेर सम्झिने। 18मा जाऊँ, नेपालमा औषधजन्य गुण भएका जडीबुटी कति रहेका छन्? यो त अति इम्पोर्टेन्ट है। नेपालमा औषधिजन्य गुण भएका जडीबुटीहरू हेर्ने भने हाम्रो 819वटा औषधिजन्य गुण भएका जडीबुटी है। त्यसमध्ये 238वटा के छ हाम्रो रासायनिक परीक्षण समेत भइसकेको छ। 19मा तलका मध्ये पुरै भाग प्रयोगमा आउने जडीबुटी कुन हो त? अब पुरै भाग आउने, तलका मध्ये पुरै भाग प्रयोगमा आउने जडीबुटी एमा गुच्ची च्याउ, बीमा चिराइतो, सीमा मजिठो, डीमा माथिका सबै। अब पुरै भाग प्रयोगमा आउने कुन होला त? गुच्ची च्याउ पनि हो, चिराइतो पनि हो, मजिठो पनि हो। त्यसैले यसको राइट एन्सर माथिका सबै है, माथिका सबै। यसको राइट एन्सर के हो? माथिका सबै है। अब जाउँ हामी 20 नम्बरमा, आजको अन्तिम है। अब यो आज 20वटा मात्र छ। बाघ धेरै पाइने राष्ट्रिय निकुञ्ज कुन हो? एमा छ बर्दिया राष्ट्रिय निकुञ्ज, बीमा बाँके राष्ट्रिय निकुञ्ज, सीमा चितवन राष्ट्रिय निकुञ्ज, डीमा पर्सा राष्ट्रिय निकुञ्ज। पक्कै पनि यसको राइट एन्सर के होला साथीहरू कमेन्ट गरौँ। बाघ धेरै पाइने पक्कै पनि हाम्रो चितवन राष्ट्रिय निकुञ्ज है। चितवन राष्ट्रिय निकुञ्ज कतिवटा बाघ पाइन्छन्? 128वटा है। 128वटा के पाउँछ? बाघ पाइन्छ है। त्यसै गरी साथीहरू आजलाई यति नै गरौँ है, बाँकी अर्कोमा गरौँला, अर्को भिडियोमा भेट्नेछौँ भन्दै सब्सक्राइब गरौँ सबैले, मिस्टर है, सबैले सब्सक्राइब गरौँ है। मिस्टर कार्की राजा है, मिस्टर कार्की राजा युट्युब च्यानललाई सब्सक्राइब हानौँ है सबैले। ल साथीहरू अर्को भिडियोमा फेरि भेट्नेछौँ भन्दै आजलाई यति।